अथ एकोनत्रिंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि चन्द्रावतीले बगाएका 8 रोटीमा 4 रोटी नागिनीले पाएर हातमा लिई यस्तो अपूर्व रोटी कसले बगाएछ? मेरो पति घर छैनन्, 12 वर्ष भयो, कहाँ गए पत्ता छैन। उनलाई नखुवाई एक्लै कसरी खाउँ, उनको खबर गरौँ अनि दुई दुई रोटी बाँडेर खाउँला भनी गण्डकी नदी नाला सबै स्थानमा खबर गर्दै गइन् र तिन 8 रोटी मध्ये 4 रोटी नागले पाएर कस्तो अपूर्व रोटी पाए, यो मेरी स्त्रीलाई नखुवाई एक्लै कसरी खाउँ, म परदेश हिँडेको पनि 12 वर्ष भयो, अब घर गई दुई दुई रोटी बाँडेर खाउँला भनी घर जान लाग्दा साली नदी र समुद्रको दोभानमा स्वस्थानी परमेश्वरीको प्रसाद स्वरूप यो रोटीको प्रभावले नाग र नागिनीको भेट भयो। अनि नागिनीले प्रसन्न भएर भनिन्, हे स्वामी, मलाई एक्ली छाडेर यतिका दिनसम्म कहाँ जानुभएको थियो? मेरो भाग्यले आज तपाईँको दर्शन पाएँ। कसैले बगाएको यो 4 रोटी पाएँ, यो तपाईँलाई नखुवाई एक्लै कसरी खाउँ, दुई दुई बाँडेर खाउँला भनी गण्डकी नदी नाला सबैतिर खोज्दै हिँडेकी हुँ। बल्ल सन्तोष भयो, लौ खानुहोस् भनी आफूसित भएको 4 रोटीमा 2 रोटी दिइन्। अनि नाग भन्दछन्, हे स्त्री, त्यस्तै 4 रोटी मैले पनि खाएको पाएको छु, तिमीलाई नखाई एक्लै कसरी खाउँ, दुई दुई रोटी बाँडेर खाउँला, घर जाउँ भनेर आएर तिम्रो मुख देखेर सन्तोष भयो, लौ खाऊ भनेर आफूले पाएका 4 रोटीमा 2 रोटी दिएर दुवै स्त्री पुरुषले खाइसकेर नागिनी नागका काखमा बसी आनन्दले रहे। तब नाग भन्दछन्, हे स्त्री, 12 वर्षसम्म हामीहरूको भेट नभएको यसै रोटीको प्रभावले भेट भयो। जसले यो रोटी बगायो त्यसको भोलिकै दिनमा इच्छा सिद्धि होस्, लक्ष्मी प्राप्त हुन् र शत्रु नाश हुन् भनेर अनेक आशीर्वाद दिए। अनि नागिनी भन्दछिन्, हे स्वामी, म पनि त्यसलाई आशिष दिन्छु, जसले यी रोटीहरू बगायो त्यसलाई नवग्रहले पीडा नगरून्, राज्यलक्ष्मी त्यसका वशमा रहून्, फेरि हामी जस्तै पति पत्नी छुटिएका भए पनि चाँडै भेट होस् भनेर अनेक आशीर्वाद दिइन्। यसरी आशीर्वाद दिएर नाग नागिनी आफ्ना आश्रममा गएर त्यसपछि लावण्य देशका मानिसहरू साली नदीमा स्नान गर्न जाँदा यस्ता किसिमले बसेकी चन्द्रावतीलाई देखेर सोधे, तिमी देवकन्या, विद्याधर कन्या अथवा स्वर्गको अप्सरा रम्भा तिलोत्तमाको हो? यहाँ एक्लै किन बसेको? यति लोकहरूले भनेको सुनि चन्द्रावती भन्दछिन्, हे लोको, म देवकन्या वा स्वर्गको अप्सरा होइन, म वरुणपुरका अग्निस्वामीकी छोरी चन्द्रावती हुँ। गोमा ब्राह्मणीका पुत्र नवराजकी पत्नी हुँ। हिजो स्वर्गका अप्सराहरू यहाँ आई श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर स्वर्ग गए। मैले पनि उनैका संसर्गमा श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर राति जागरण गरे भनिन् र लावण्य देशका लोकहरूले आश्चर्य मानेर गोमा ब्राह्मणीका पुत्र नवराज त हाम्रो देशका राजा भएका छन्, यो कुरा के हो, के कसो हो, राजालाई भन्नुपर्दछ भन्ने सल्लाह गरी नवराज राजा कहाँ गई, हे महाराज भनी चन्द्रावतीले भनेको सारा कुरा सुनाएर ती साली नदीको तटमा बसिरहेकै छन्, हुन् कि होइनन् विचार गरी बक्सियोस्। यति लोकले भनेको सुनि नवराज राजाले आफ्नी पत्नी चन्द्रावतीलाई सम्झे अनि हे लोक हो, तिमीहरूले उचित कुरा भन्यौ, चन्द्रावती मेरी पत्नी हो, राज्यको कार्यभारले उसलाई बिर्सिरहेको थिएँ, अब तिमीहरू सबैजना गई डाकेर ल्याऊ भनी उत्तम वस्त्र अलङ्कारहरू पठाइदिए। अनि मन्त्रीलाई डाकेर भने, हे मन्त्री, मेरी स्त्री चन्द्रावती साली नदीका तीरमा आएर बसेकी रहेछ। अहिले लावण्य देशका लोकहरू नाना वस्त्र अलङ्कार पहिरी नाच गीत वाद्य गरेर लिन जाउन्, छिट्टै पठाऊ, म पनि त परसम्म लिन आउला, हात्ती घोडा रथ पैदल सेना आदि तयार गरेर भनी आज्ञा दिएर मन्त्रीले हुन्छ भनेर पुरा सहरमा झ्यारी पिटाई सारा प्रजाहरू पछि लगाई आफू पनि गए। सबै चन्द्रावती कहाँ पुगेर प्रणाम गरी, हे महारानी, नवराज राजाले हजुरलाई लिन पठाएर हामीहरू आयौँ, यो पालकी र वस्त्राभूषण ल्याएको छ, पहिरेर छिट्टै जाऊ भने। तब चन्द्रावतीले आफ्ना पति नवराजलाई सम्झेर, हे स्वस्थानी परमेश्वरी, मेरो पति नवराजसित चाँडै भेट होस् भनेर हिजो व्रत गरे, आज भेट हुन लाग्यो। हे ईश्वरी, हजुरलाई कोटी कोटी नमस्कार छ। म पापिनी नाम भएर दुःखका सिन्धुमा डुबिरहेकीलाई कष्टबाट पार गर्नुभयो। हे लोकेश्वरी, हजुरलाई कोटी कोटी नमस्कार छ। हे भगवती, हजुरको कृपाले ब्रह्माले 14 भुवन सृष्टि गरे, यस्ती हजुरलाई कोटी कोटी नमस्कार। हे जगदीश्वरी, हजुरको दयाले म पनि लावण्य देशकी रानी हुन आँटे भनी बहुतै प्रसन्न भई वस्त्रालङ्कार पहिरी पालकीमा बसी समस्त प्रजाहरू समेत भई लावण्य देश गइन् र नगर बाहिर पुगेपछि लावण्य देशका स्त्रीले थाहा पाई हतपत गरेर कसैको पाकिसकेको भात छोडेर निस्के, कसैको खाँदा खाँदै हात पनि नधोई निस्के। कसैले छोराछोरी रुवाउँदै निस्के। अगाडि पुग्न र पहिले दगुर्दा कसैका हात र कसैका खुट्टा भाँचिए। यसरी नमराज राजाले चन्द्रावतीलाई अनेक मङ्गल यात्रा गर्दै दरबारमा लैजाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमात्म्ये कुमारगते संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथायां चन्द्रावती पतिगृह गमनं नाम एकोनत्रिंशोऽध्यायः। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरणा निबोधित नवनलिन दिल निवक्षण कृष्ण काले वर्खतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चतुर्द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति देवे सदा वन्दित सामं पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसिन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयत श्री स्वस्थानी दिव्यर्पणमस्तु।